श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 7 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकां कल्पक्षय पुनस्तानि कल्पादौ विसृजाम्यहम्। हे कुन्ती नन्दन अर्जुन, प्रलयका बखत यी समस्त प्राणी मेरो प्रकृतिमा आएर विलीन हुन्छन् अनि कल्प वा सृष्टिको सुरुमा म पुनः तिनीहरूलाई सृजना गर्दछु। हरेक बच्चालाई एक प्रकारको उत्साह हुन्छ, यो के भइरहेछ, कसरी भइरहेछ जान्ने। जब हामी बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छौँ, यो सृष्टि कसरी भयो होला, यसो हेर्छौँ माथि आकाशतिर, यो तारा, यो चन्द्र, यो सूर्य कसले चलाइरहेको होला, कहाँबाट चल्छ होला, कोही त होला यसले चलाउने भन्ने हाम्रो मनमा विभिन्न प्रकारका प्रश्न प्रतिप्रश्नहरू आउने गर्छन्। किनभने मनुष्यको मूल स्वभाव नै ज्ञान हो। बिना ज्ञान मनुष्य बाँच्न सक्दैन, अथवा मनुष्य हुनु नै ज्ञान हुनु हो। यो जुन ज्ञान छ, यो ज्ञान जब परिपक्वतामा पुग्दछ, जब प्रौढ बन्छ, त्यस दिन बल्ल मनुष्यले आँखाले जे देखिन्छ त्योभन्दा परको वस्तु पनि, त्योभन्दा परेको विषय पनि खोज्न थाल्छ। जस्तो हामी केही सामग्री बनेको देख्छौँ, कुनै रुखको पात हामी देख्छौँ, कस्तो राम्रो छ भन्छौँ, फुल देख्छौँ, तर त्यो रुखको पात या त्यो फुल, त्यो सुन्दर फुलेको फक्रिएको फुल, त्यो बन्नलाई कहाँबाट पानी पर्यो होला, त्यति टाढा बस्ने सूर्यले कसरी काम गर्यो होला, पृथ्वीको के योगदान रह्यो होला, वायुको के योगदान रह्यो, पानीको के योगदान रह्यो, त्यतातिर हाम्रो ध्यान जाँदैन। हामी त्यो फुलमा मात्रै सीमित हुन्छौँ। कुनै दिन मनुष्य प्रौढ बन्यो भने देखिने फुललाई हेर्दै हेर्दै त्यसको पछाडिको कारण तत्त्वमा जान थाल्छ। यो कारण तत्त्वको पनि अन्तिम अवस्था भगवान श्री कृष्णले यहाँ बताउँदै हुनुहुन्छ। अध्याय 9 बाट गोपनीय ज्ञान प्रारम्भ भएको छ। तर परम गोपनीय कुरा भगवानले बताउँदै हुनुहुन्छ, गुह्यतम कुरा, कि यो सृष्टि कसरी बन्छ, अन्तमा कहाँ जान्छ, यसको पुरै खोलेर राज बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ? हे कुन्ती नन्दन अर्जुन, यो पनि अद्भुत छ। सृष्टिको रहस्य, कसरी सृष्टि चल्छ, के चल्छ भन्ने बताउनको लागि अर्जुनलाई कुन्तीका पुत्र भनेर सम्बोधन गर्नुहुन्छ। अरू बेला सम्बोधन गर्नुहुन्न, अरू बेला धनञ्जय भन्नुहुन्छ, हे पार्थ भन्नुहुन्छ, विभिन्न अरू अरू नामले भगवान बोलाउनुहुन्छ, अर्जुन नै भन्नुहुन्छ। तर जब यो समस्त ब्रह्माण्ड एउटा परिवार हो र परिवारको मूल व्यक्ति को हो त्यो चिनाउनु पर्यो भने कुन्ती नन्दन भन्नुहुन्छ। आफ्नो परिवारलाई पनि याद गर भन्नुहुन्छ, आमालाई त याद गर, तिम्री आमालाई याद गर, किनभने तिमी हुनुमा तिम्री आमाको भूमिका छ, तर तिम्री आमा हुनुमा कसको भूमिका छ, फेरि त्यहाँ पनि कसको छ, फेरि त्यहाँ पनि कसको छ, खोज्दै खोज्दै जाऊ, अन्तमा मलाई नै भेट्छौ। कतै भगवानको इसारा छ कि तिम्रा पिता माताको पनि स्रोत खोज्दै खोज्दै गयो भने मैमा पुग्छौ, जताबाट पनि ममा नै ठोक्किने हो, ममा बाहेक अन्यत्र ठोकिने त कहीँ ठाउँै छैन, कहीँ पनि पुग्ने ठाउँै छैन। त्यसकारणले कुन्ती नन्दन अर्जुन भन्नुहुन्छ। दोस्रो कारण पनि छ, यो जुन ज्ञान छ परम रहस्य, यो भित्रको भक्तिमा प्रेममा मात्रै बताउन सकिन्छ। बताउन त जहिले पनि सकिन्छ, गुरुले त 24 घन्टा त्यही ज्ञान बाँडी नै रहेको हुन्छ। तर शिष्य जब प्रेममा हुन्छ, गहन प्रेममा हुन्छ, त्यतिखेर मात्रै ऊ ग्रहणशील हुन्छ, त्यतिखेर मात्रै उसको संवेदनाले त्यो सूक्ष्माति सूक्ष्म ज्ञानलाई आफूमा धारण गर्न सक्छ। गुरुको अर्थ छैन यहाँ, गुरु त फलेको डालो जस्तै हो, अत्यन्तै लटरम्मै फलेको फलको वृक्ष जस्तै हो। जतिखेर पनि ऊ बाँड्न तयार छ, कोही आएर खाइदियोस्, कसैले लजाओस् यो ज्ञान, केही गरोस् उसले, आफ्नो जीवन बनाओस् यहाँबाट भनेर गुरु त 24 घन्टा तयार छ, गुरु त दिन तयार छ। कोही आएर लिदिएमा ऊ त नाच्छ, गाउँछ, खुसी हुन्छ, गुरुलाई अरू केही चाहिएको छैन। तर शिष्यको आफ्नो सिमाना छ। जब जब शिष्यको मनमा श्रद्धा हुँदैन तब तब गुरुको यो ज्ञानको छेउमा पनि ऊ पुग्न सक्दैन। अथवा जब जब शिष्यमा श्रद्धा हुँदैन, गुरुप्रतिको गहन भक्ति हुँदैन, तब तब यो ज्ञानले शिष्यको अन्तर्मनलाई छुनै सक्दैन। यो गुरुको ज्ञान र शिष्यको बीचमा पुलको काम गर्छ श्रद्धाले, परम श्रद्धाले। र श्रद्धा कहाँबाट जन्मिन्छ? जहाँ तर्क समाप्त हुन्छन्, जहाँ तर्कको काम छैन, जहाँ बुद्धिको काम छैन। अब बुद्धिले कसरी देख्ने यो ब्रह्माण्डलाई? मेरो बुद्धि त यो अलिकति थोरै देख्ने आँखाको भरमा चल्छ, थोरै सुन्ने कानको भरमा यही बुद्धि चल्छ। यो बुद्धि त बडो सिमाना छ यसको। त्यसकारणले अब तिमी बुद्धिलाई फाल्देऊ, तिम्रो बुद्धिको काम छैन, तिम्रो बुद्धिको भाँडो अब मलाई बुझ्न काम लाग्दैन। तिम्रो बुद्धिको भाँडो त ग्राम 2 ग्राम तौलने तराजु हो, म त अरबौँ किलोको वजन हो, तिम्रो बुद्धिमा म कसरी हटाउँ अर्जुन भन्नुहुन्छ भगवान, कसरी हटाउँ? त्यसकारणले कुन्ती नन्दन भनेर सम्बोधन गर्नु। हामी पनि आफ्नो बुद्धिलाई छोड्न तयार छौँ, आफ्ना तर्क वितर्क कुतर्कहरूलाई छोड्न तयार छौँ र यो परम रहस्यलाई जस्ताको तस्तै स्पन्दन गर्न तयार छौँ भने मात्र यो ज्ञानले हामीलाई स्पर्श गर्न सक्छ, छुन सक्छ। अन्यथा यो जानकारीको रूपमा सीमित हुन्छ, मेरो खोपडी त भरिन्छ तर जीवन रूपान्तरण हुँदैन। यो परम रूपान्तरणको सूत्र हो यो। प्रलयका बखत यी समस्त प्राणी मेरो प्रकृतिमा आएर विलीन हुन्छन्। भगवान भन्नुहुन्छ जब प्रलय हुन्छ, कुनै दिन बढ्दै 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 गएपछि प्रलय हुन्छ। प्रलय भनेको फेरि कुनै हाहाकार हुने विषय होइन। प्रलय भन्ने बित्तिकै बडो डराउँछौँ कि जताततै पानी नै पानी हुन्छ, पानी नै पानीले भरिन्छ, कि आगोको दावानल हुन्छ यहाँ जताततै, त्यस्तो होइन। भगवान भन्नुहुन्छ हेर तिमी बढ्दै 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 गयो भने नि म जस्तै हुने हो, मात्रै आउने हो के। तिमी जति बढ्छौ, जति विकसित हुन्छ उति म जस्तै हुँदै हुँदै जाने हो र अन्तमा मै भई छाड्ने हो। हेर्नुहोस् त यहाँ यस्तो लामो तर्क वितर्क चल्छ भक्तहरूको बिचमा कि परमात्मासँगको भक्ति द्वैत हो कि अद्वैत हो, कि द्वैताद्वैत हो, कि विशिष्टाद्वैत हो, कि विशिष्टाद्वैताद्वैत हो भनेर बडो तर्क वितर्क चल्छ। भगवान्ले एउटै श्लोकले सारा तर्क वितर्कलाई ढाल दिनुहुन्छ, एउटै सूत्रले भन्नुहुन्छ हेर यो जुन तिमी देख्ने प्रकृति छ नि, यो सबै प्रकृति बढ्दैछ अहिले, बढ्दै बढ्दै गएर कुनै दिन ममा समाहित हुन्छ त्यो विसृजा मेहम, फेरि त्यहाँबाट नयाँ सृष्टि जन्मिन्छ। तर त्योभन्दा पहिले यहाँ सबै कुरा बढ्दै बढ्दै गएर ममा समाहित हुन्छ अर्जुन। अन्तमा अन्ततो गत्वा सबै ममा नै आउने हुन् अर्जुन। भनेपछि यहाँ द्वैतको परमात्मा अलग म अलग भन्ने कहीँ रह्यो? यसको लागि ठाउँ रह्यो? कुनै त्यस्तो भक्तिको लागि ठाउँ छ यहाँ? द्वैतको ठाउँ छ? अद्वैत बाहेक अरू कुनै पनि कुरा असत्य हुन्छ। मेरो प्रकृतिमा आएर विलीन हुन्छन्, मेरो प्रकृतिमा आएर यिनीहरू विलीन हुन्छन्, यानि ममा आएर लीन हुन्छन् सबै। तिमी गर प्रयास, तिमी गर मेहनत, तिमी बढ्दै जाऊ बढ्दै जाऊ, अन्ततोगत्वा तिमी बढेर के गर्छौ त? समस्त प्राणीहरू, तिमी मनुष्यहरू, प्राणीहरू अन्ततोगत्वा सबै मेरो हृदयमा आएर तिमीहरू लीन हुने हो, सबै ममा समाहित हुने हो। मभन्दा बाहिर जाने कुनै ठाउँै छैन। कहाँ कहाँ पोखियो दुनो बागमा। म जे गरौँ अन्ततोगत्वा मैले गरेका हरेक आर्जन, मेरो हरेक ज्ञान, मेरो हरेक कमाई त्यो सच्चिदानन्दमा गएर लीन हुने हो। अनि कल्प वा सृष्टिको सुरुमा म पुनः तिनीहरूलाई सिर्जना गर्दछु। भगवान भन्नुहुन्छ हेर फेरि अर्को नयाँ कल्प प्रारम्भ हुन्छ। कल्प भन्ने बित्तिकै यति करोड यति अरब वर्ष भनेर गणना गरेर नबस्नु होला, त्यो मूर्खता हो, त्यस्तो केही पनि होइन। कल्प त अहिले पनि भइरहेको छ यहीँ पनि। हेरौँ त, कोही व्यक्ति जन्मिँदाखेरि कहाँबाट आउँछ? कुनै निराकारबाट व्यक्ति आउँछ, हेर्नुहोस्, थाहा पनि छैन कहाँबाट आउँछ। अनि फेरि मृत्युपछि भएको शरीर पनि हामी जलाइदिन्छौँ, देख्ने कुरा सारा जलाइदिन्छौँ कि माटोमुनि गाडिदिन्छौँ कि होइन, सबै सिधाइदिन्छौँ हामी। अनि फेरि त्यही आकार नभएको निराकार, त्यही अज्ञेय, कहिले बुझेर बुझिन नसक्ने अस्तित्वमा फर्किन्छ। के हो यो पनि एउटा कल्प पुरा भयो।
कल्प कसरी पुरा भयो? सृष्टिको प्रारम्भमा यो व्यक्ति आयो, अब बच्चा बनेर जन्मियो र अन्तमा कल्पक्षय, जब सकिन्छ यसको समय त्यसपछि फेरि बिस्तारै फर्केर गयो, आयो अनि फेरि बिस्तारै फर्केर गयो, आयो अनि फेरि बिस्तारै फर्केर गयो। अर्को उदाहरण, बिहान घाम उदाउँछन्, दिनभरि घामले अनेक प्रकारका चर्तीकला गर्छन् सूर्यले, अनि साँझ परेपछि फेरि अस्ताउँछन्। यहाँ पनि एउटा कल्प पुरा भयो। एउटा भुसुनोको जीवन, केही भुसुनाहरू, केही ससाना सूक्ष्म कीटाणुहरू कस्तासम्म हुन्छन् भने नि एक सेकेन्डभन्दा पनि घटी समयमा जन्मेपछि मृत्यु पनि भइसक्छ यिनको। जन्मिन्छन्, हुर्किन्छन्, विवाह गर्छन्, बच्चा बच्ची पनि हुन्छ यिनको, र मरेर पनि जान्छन् त्यति छिटो। यहाँ हाम्रो समयको मापन अनुसार एक सेकेन्ड पनि त्यो समय लाग्दैन। त्यति बेरसम्म उनीहरू परिवार पनि जमाउन भ्याइसकेका हुन्छन्, मेरो तेरो भन्न पनि भ्याइसकेका हुन्छन्। कसैले चोर्देला कि छिमेकीले लैदेला कि भनेर डराइ पनि रहेका हुन्छन्, कहीँ साँध मिच्देला कि भनेर, कहीँ चोरले मेरो लैजाला कि भनेर चुकुल पनि लाउन थालिसकेका हुन्छन्। घरमा ब्याङ्क ब्यालेन्स पनि सुरक्षित गरेका हुन्छन्। हाम्रो एक सेकेन्डभन्दा घटीको मापनमा तिनीहरू यहाँबाट विलिन भइसक्छ। तिनीहरूलाई पनि थाहा छैन कि यो जीवनको नियम यस्तै हो, यसै गरी चल्छ। भगवान भन्नुहुन्छ, हेर, जति बढ्नु छ बढ, जति दौडिनु छ दौडी, जति उफ्रिनु छ उफ्रिया, फेरि अन्ततोगत तिमी मेरै छातीमा आएर विलिन हुने हो। अनि त्यहाँबाट म फेरि पुनः सृजना गरेर पठाइदिन्छु। कसरी पठाउँछु सृजना गरेर? सृजना गर्दाखेरि के कुरा काम लाग्छ, के कुरा काम लाग्दैन, के के कुरा ध्यानमा राखेर पठाउँछु, त्यो चाहिँ अर्को श्लोकमा बताउनुहुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।